तनहुँ जलविद्युत आयोजनाको निर्माण कार्य सुरु हुन अझै एक वर्ष लाग्ने देखिएको छ। आयोजना निर्माणका लागि ठेकेदार छनौट प्रक्रिया थालिए पनि काम सुरु गर्न करिब एक वर्ष लाग्ने भएको हो। नेपाल विद्युत प्राधिकरणको वातावरण तथा सामाजिक अध्ययन विभागले दमौलीमा गरेको पूरक वातावरणीय प्रभाव मूल्याङ्कन मस्यौदा प्रतिवेदन सार्वजनिक सुनवाईमा आयोजना निर्माणमा भएको ढिलाइप्रति स्थानीय बासिन्दाले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले जलाशय क्षेत्रको जग्गा भोगचलनमा रोक लगाई मुआब्जा उपलब्ध नगराएको र फुकुवा नगरेको भन्दै सरकारवालाको ध्यानाकर्षण गराएका छन्।
यो आयोजना छ, यो आएको छ, खुसीको कुरा हो, तर यसले जुन किसिमले गति लिनु पर्थ्यो त्यो बिल्कुलै लिएको छैन। अब यसको एउटा पहिलो कारण त के भने मैले मेरो जानकारीमा भएअनुसार अहिलेसम्म त्यो डाइरेक्टर हाकिम यसको यहाँ आउनु भएको छैन, यहाँ देखिनु भएको छैन, अहिले पनि त्यहाँ हुनुहुन्न। अब यो चाहिँ राम्रो सङ्केत होइन, किन आउनुहुन्न? अब त्यसपछि यसले जुन किसिमले अगाडि बढाउनु पर्ने हो, जुन किसिमले चाहिँ एउटा कार्यक्रमलाई व्यवस्थित तरिकाले प्रभावकारी तरिकाले अगाडि बढाउनु पर्ने हो, त्यो भइरहेको छैन भन्ने चाहिँ नि लाग्छ।
तनहुँ हाइड्रो पावरले जुन उद्देश्यका साथ काम गर्नुपर्ने, जुन तरिकाले चाहिँ काम गर्नुपर्ने थियो, त्यो काम चाहिँ अहिले फेरि हामीलाई सन्तोषजनक तरिकाले चाहिँ काम गरेको जस्तो मलाई लाग्दैन। तल्लो तटीय क्षेत्रको लागि यो निर्माणाधीन जुन अहिले यो ड्यामहरू बनाउने साइडपट्टिको लागि मुआब्जा दिइसकेको छ भन्ने कुरा चाहिँ सुनिएको छ, गरिरहेको छ, तर माथिल्लो तटीय क्षेत्रमा त्यो चाहिँ भएको छैन।
हालसम्म आयोजनाको तल्लो तटीय प्रभावित क्षेत्रको करिब 140 रोपनी क्षेत्रफलको मात्र मुआब्जा वितरण गरिए पनि प्रभावित क्षेत्रको करिब 1300 रोपनी जग्गाको मुआब्जा वितरण प्रक्रिया सुरु नै भएको छैन। तर छिटै जलाशय क्षेत्रको मुआब्जाका लागि काम थाल्ने र कर्मचारी आवास आयोजना निर्माण क्षेत्रसम्म पुग्ने सडकको कालोपत्रे गर्ने प्रक्रिया सुरु भइसकेको आयोजनाले जनाएको छ।
काम अगाडि नबढेको अलिकति धेरै समय लागेको जस्तो सबैलाई अनुभव भएको हो। हामी आफै यसमै काम गरिरहेको मान्छेलाई पनि त्यो अनुभव चाहिँ भएको छ होइन। यो फेरि यो कहीँ इन्टेन्सनल्ली कहीँ केबाट रोकिएको होइन, यो प्रक्रियागत हिसाबले चाहिँ सबै प्रक्रिया पुर्याउँदा गर्दा अनि अलिकति ढिलो भएको हो।
आयोजना निर्माण गर्न योग्यता पुगेका ठेकेदार कम्पनीको छनौट भए पनि उनीहरू मध्येबाट आवश्यक कागजात अध्ययनको काम चलिरहेको आयोजनाले जनाएको छ। करिब 140 मिटर उचाइ र 175 मिटर लम्बाइको बाँध निर्माण हुने आयोजनाबाट भीमाद, छाङ, मासकोट, रिसिङ, रानीपोखरी, कोटदरबार, जामुने भन्ज्याङ, साभुङ, भगवतीपुर, कासा शिवपुर गाविस र ब्यास नगरपालिकाको केही क्षेत्र प्रभावित हुनेछन्। आयोजनाको काममा ढिलो हुँदै जाँदा समापित लागत रकम समेत बढ्ने भएको छ। यसअघि करिब 33 अर्ब लागत अनुमान गरिएकोमा गत वर्ष यसमा संशोधन गरी 40 अर्ब पुर्याइएको थियो। तर पछिल्लो बजार मूल्यका आधारमा 50 अर्ब लागत पुग्ने प्रक्षेपण गरिएको छ। देशले उच्च लोडसेडिङको मार खेपिरहेका बेला बहुप्रतीक्षित यस्ता आयोजनाहरू राजनैतिक र व्यक्तिगत स्वार्थबाट अलग भएर समयमै निर्माण सम्पन्न गर्नतर्फ लाग्नुपर्ने आवश्यकता देखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।